नमस्कार, गुमनाम कथाहरूमा यहाँलाई स्वागत छ। आज पनि तपाईको लागि अर्को एउटा कथा लिएर म एमन कार्की आइसकेको छु। आजको कथाको शीर्षक रहेको छ शिरको फूल र यो कथा एउटा प्रेम कथा रहेको छ, प्रेममा आधारित रहेको कथा रहेको छ। कथाको लेखिका हुनुहुन्छ एलिजा खड्काज्यू र आवाज मेरो रहेको छ, म एमन कार्की। र यो कथा तपाईँ सुनिरहनु भएको छ गुमनाम कथाहरूमा। तपाईले कथा सुन्दै गर्दा, सुन्नुभन्दा अगाडि र सुनिसकेपछि जतिसुकै बेला भए पनि एउटा कमेन्ट गरेर कथा कस्तो लाग्छ र कस्तो कथा सुन्न चाहनुहुन्छ भनेर कमेन्ट गर्नुहुनको लागि आग्रह गर्न चाहन्छु। र यदि तपाईँ आफै पनि कुनै आफ्नो जीवन भोगाई अथवा आफ्नो केही लेखहरू मेरो आवाजमा सुन्न चाहनुहुन्छ भने तपाईले मलाई मेल पनि गर्न सक्नुहुनेछ। मेल मैले डिस्क्रिप्सनमा लेखिदिएको छु र अहिले पनि तपाईले टिप्न सक्नुहुनेछ। emankatha@gmail.com रहेको छ जिमेल, त्यहाँ तपाईले आफ्नो कथा लेखेर चाहिँ पठाउन सक्नुहुनेछ। सो आउनुस्, आजको कथा शिरको फूल ढिलो नगरिकन सुरु गरौँ। सुनेको थिएँ धेरैको लभ यो ब्याचलर लेभलमा आएपछि पर्छ र मैले मेरो आफ्नै साथीहरूको पनि सबैको देखिसकेँ कि उनीहरू सुरुमा आउँदा कस्ता थिए अनि अहिले कस्ता भइरहेका छन्। अहिले मतलब मैले अन्तिम इयरमा हो, काठमाडौँमा कृषि क्याम्पसमा अन्तिम वर्ष पढाइ सुरु भएको थियो। त्यति बेलासम्म कतिको लभ परेर छुट्यो, कोही अझै पनि सँगै छन्, कोही कसैको पछि लागेका छन्, यस्तै यस्तै चलिरहेको छ सबैको। म आफू चाहिँ एक्लै छु। मलाई कहिले कोही मनै परेन र यदि मलाई मन परिहाल्यो भने पनि उसलाई म मन पर्दैन थियो। यस्तै यस्तै नै भएर मेरो लभ पनि अहिलेसम्म पर्न सकेको थिएन। पढाइमा म ठिकठाकै थिएँ, जसोतसो ब्याचलर सकेर बाहिर जानु थियो मलाई। तर सोचेको जस्तो नभइकन मेरो जिन्दगीको पाना यसरी पल्टिन्छ भनेर मैले सोचेको पनि थिइनँ। कलेजले हामीलाई शैक्षिक कार्यक्रमको लागि मुस्ताङ लैजाने भयो। केही सिकिएला भन्ने त यस्तै त्यस्तै हो, तर घुम्न पाइन्छ भन्ने चाहिँ ठुलो आश थियो। त्यही घुम्नकै लागि भए पनि हामी मुस्ताङ जानलाई रेडी भयौँ। योभन्दा अगाडि पनि कलेजबाट टुर त लगेको थियो, तर म भने त्यो टुरमा सामेल हुन पाएको थिइनँ। त्यसैले म मुस्ताङ आएको यो पहिलोचोटि थियो। गएर मजाले घुमाउला भन्ने सोचेको थिएँ, तर जान साथै हामीलाई रेस्ट पनि गर्न नदिई गाउँको स्कुलमा कार्यक्रम रहेछ कृषि साक्षरता सम्बन्धी, त्यहीँ लगियो। हामी सबैजना यहाँ आउने बित्तिकै काममा लगायो भन्ने सोचेर रिसाउँदै स्कुलको कार्यक्रममा सामेल भयौँ। हुनैपर्ने थियो। रिसाउँदै स्कुल पुगेको मान्छे म अन्तिममा कलेजलाई मनबाट नै धन्यवाद दिँदै थिएँ। कारण थिइन् उनी। अब उनी को हुन् भन्ने सोच्नु होला। उनी हुन् त्यो मान्छे जसले मेरो जीवनमा हुनै नसक्ने असम्भव कुरालाई सम्भव बनाइदिइन्। त्यो कार्यक्रम उसले होस्ट गरेकी थिइन्। उसको नाम थियो किरण गुरुङ। त्यो स्कुलमा सबैभन्दा बेसी मन पराइएकी र रुचाइएकी शिक्षिका रहेछिन् उनी। सादा लुगा, शालीन बोली र आँखा जुन नीलगिरी फुल जस्तै शान्त लाग्थ्यो। म पहिलो नजरमै मोहित भइसकेको थिएँ। त्यो स्कुल जहाँ उनी पढाउँथिन् त्यो 9 देखि 12 सम्म कृषि अध्ययन गराउने स्कुल थियो। उनी कृषिमै डिप्लोमा गरेर त्यहाँ पढाउँदै रहेछन्। कार्यक्रम सकेपछि म उसँग बोल्न खोजेँ, तर उनी एकदमै व्यस्त थिइन्। म जसरी भए पनि बोल्छु नै भनेर बसेको थिएँ, तर उता साथीहरू मलाई छोडेर गइसकेका थिए। त्यसैले म उनीसँग नबोली त्यहाँबाट जानै पर्यो। रातभरि मलाई यही एउटै कुराले सतायो, काँस म बोलेको हुन्थेँ त। यही कुराले छटपटी गराएर कतै केहीमा मन पनि लागेन। सबैजना बाहिर रमाइरहेका थिए, म भने भित्र कोठामा गएर ढल्केर यही कुरा सोचिरहेको थिएँ। रमाइलो गरिसकेपछि सुत्ने बेलामा मेरो प्राणमित्र विनोद मसँगै आएको थियो। त्यसैले मलाई बारम्बार सोधेर हैरान लगायो कि मलाई के भएको छ भनेर। त्यसैले त्यसलाई नसुनाइकन म बस्नै सकिनँ। किरणलाई देखेपछि उब्जिएका मेरा मनका यी भावनाहरू जस्ताको तस्तै सुनाइदिएँ। मेरो कुरा सुनिसकेपछि एकछिन त्यो हाँसिरह्यो। हो, यस्तै खिल्ली उडाउँछस् र केही सुनाउन मन लाग्दैन। विनोद भन्छ, खिल्ली उडाएको होइन के, तेरो भाग्य देखेर हाँसेको। हाँ के?
थाहा छ तँलाई, हामी जहाँ बसेका छौँ नि यो होटल उसैको हो, जसको त दिवाना भएर यादमा बसेको थिइस् नि यहाँभित्र, ऊ हामीसँगै बाहिर थिए। के भन्छ यो? अब के के गर्दै बसिराख, बाहिर एकचोटि निस्केको भए सबै थाहा पाइहाल्थिस् क्यारे। कसले ननिस्की यहीँ बस्न लगाएको थियो र तँलाई? मैले भने, सुन्न। भन्। बाहिरै होली कि हो? बाहिर कोही पनि छैन हो, सबै सुत्न गइसके र तँ पनि सुत, अब म पनि सुत्छु, एकदमै थकाइ लागिरहेको छ, भोलि बिहानै उठ्नु पनि छ हो। एकपटक उसलाई भेटेर आउँ न प्लिज, जाऊँ न यार। अरे सुतिसक्यो होला, कहाँ जानु हो भेट्न चाहिँ? भोक लाग्यो भनेर जाऊँ न। अघि त्यत्रो मासु भात ठोसेको बिर्सिस, भोक लाग्यो भन्दै जान लाज लाग्दैन तँलाई? ए साँच्चै पानी छैन यार यो कोठामा, हिँड्जाम पानी लिन। र विनोदले पानीको बोतल उठाउँदै भन्छ, यो चाहिँ के हो नि? अरे तँलाई थाहा छ, मलाई थाहा छ यहाँ पानी छ भनेर, तर बाहिरको मान्छेलाई त थाहा छैन नि। चुप लागेर हिँड्न, यति गर्न पनि सक्दैनस् त मेरो लागि। ए नसकिने भयो यार, ल ल हिँड ल हिँड। हामी दुई बाहिर निस्क्यौँ। मेरो आँखा यताउता डुल्दै उसैलाई खोज्दै थिए। उनी बाहिर गेट लगाएर भित्र आउँदै थिइन्। उसलाई देख्न साथै म आत्तिएँ, के गरौँ न कसो गरौँ भएँ। किरणले सोधिन्, केही चाहिएको हो तपाईँहरूलाई? पानी। पानी थिएन र मैले त सबै कोठामा राखिदिएको जस्तै लाग्छ त, पर्खिनुहोस् है म दिन्छु। उनी पानी लिन भित्र गइन् र विनोद भन्छ यसपछि, अरू केही पनि बोल्छस् कि पानी मात्रै भन्ने हो? होइन यार, आजलाई यति नै। थक्काकु, यति गर्नलाई मलाई यहाँसम्म ल्याएको? मरिस र यार यहाँ आउँदैमा। र त्यही बेला किरण आइपुगिन्। अरू केही चाहिन्छ भने भन्दा हुन्छ है, अनि केही पनि चाहिएमा लिन आउनु पर्दैन, कल गरे हुन्छ। विनोदले सोध्यो, नम्बर? ती कोठामा छ नि नम्बर त, तपाईँको पाइन्न नम्बर? मैले विनोदलाई हतार हतार चिमोटेँ। किरणले पुनः प्रश्न गरिन्, हजुर? अनि यो जिस्केको, हामी गयौँ ल, हिँडै। उसको हातबाट पानी लिएर विनोदलाई यति भनेर हामी त्यहाँबाट कोठामा गयौँ। बिहानी सबेरै उठेर नुहाई धुवाई गरेर हामी मुक्तिनाथ मन्दिर दर्शन गर्न भनी गयौँ। दर्शन गरेर होटेल पुग्यौँ, खाना खायौँ। मैले यताउता उसलाई खोजेँ, सायद उनी स्कुल गएको हुनुपर्छ, कतै पनि थिएनन्। खाना खाइसकेर हामी सबैजना गफ गर्दै एकै ठाउँमा थियौँ। यसरी एकै ठाउँमा हुँदा पनि कपालहरू सबै अँगालो मारेर बसिरहेका थिए। हामी दुई चारजना मात्रै सिङ्गल थियौँ त्यहाँ। यस्तो देख्दा चाहिँ अलिकति मन कटक्क खाने रहेछ। एकछिनपछि एउटी साथी आइन् र उनले भनिन्, अबको आधी घन्टामा हामी गायत्री फार्म जाँदैछौँ, त्यसैले सबैजना रेडी हुनु। मैले प्रश्न गरेँ, नजाँदा हुँदैन र? र पछाडिबाट सर आउँदै भन्नुहुन्छ, कहाँ हुन्छ नगएर जानुपर्छ, तिमीहरू सब अल्छीहरू छौ, तिमीहरूलाई देखाउनु छ एउटा मान्छेले धानेको यो संसार। मतलब यो फार्म हिजो जो होस्ट गरिरहेकी थिइन् उसैको हो। फार्म सानो छ तर त्यहाँ नयाँ नयाँ कुराहरू पनि छ र उसले गरेको कुराहरू सबै तिमीहरूलाई देखाउनु पर्ने पनि छ। र यति सुनिसके पछाडि म नजाने कुरै भएन, मन फुरुङ्ग भयो। कोठा गएर सबैभन्दा आफूलाई मन पर्ने लुगा लगाएँ। किरण अगाडि नै फार्ममा थिइन्। हिजो गएको स्कुलको 5 मिनट मात्रै दूरीमा थियो यो फार्म। उसको आमाको नामबाट राखिएको रहेछ, जो अहिले यो संसारमा हुनुहुन्न। फार्मको बारेमा उनले भन्दै गर्दा उनीसँग नजिक हुन खोज्दै थिएँ, उनीसँग बोल्न खोज्दै थिएँ। त्यहाँको सबै कुराहरू उसले सुनाए पछाडि सबैजना छरपष्ट भएर यताउता गरेर फार्म हेर्न थाले। त्यही मौकामा म उसको छेउमा गएँ, भने, हाई। हजुर, तपाईँ धेरै इन्सपाइरिङ हुनुहुन्छ, तपाईँबाट धेरै मान्छे मोटिभेट हुन्छन्, thank you. एउटा कुरा भनौँ? हुन्छ, भन्नु न। तपाईँ धेरै राम्री हुनुहुन्छ। हो र? मलाई त आफू कहिले पनि राम्री लाग्दैन त। किन ऐना हेर्नुहुन्न र? अहिले भर्खरै पनि हेरेर आएको। उसो भए त तपाईँको आँखा कमजोर छन्, यति राम्री मान्छेलाई कसरी राम्री नदेख्नु भएको? फ्लर्ट गर्न खोज्दै हुनुहुन्छ?
नै नै नै, त्यस्तो होइन। होइन भने ठिकै छ, नभए व्यर्थैमा समय खेर नफ्याँक्नुहोस्। घुम्न आउनु भएको छ, राम्रोसँग घुम्नुहोस्, नभए यहाँको व्यर्थ होला। यसै बेला विनोद मेरो छेउ आयो, भन्यो, होइन के गफ जाँदैछौ? किरण भन्छन्, साथीलाई पनि फार्म घुमाउनुहोस्, एक्लै नघुम्नुहोस्। तपाईँले घुमाइदिनु होला भनेर छोडेको मैले त। विनोदले अझै जिस्कायो। एक एक गर्दै सबैजना घुमी भ्याएर त्यहाँ जम्मा हुन थाले। जति हेर्दा मान्छे सुशील शान्त देखिन्छन्, उनको बोली त्यति नै मधुर थियो। फार्मबाट निस्केर बाहिर त्यतै घुम्यौँ र साँझमा होटल फर्कियौँ। हिजो झैँ आज पनि रमाइलो गर्न थाले साथीहरू, अनि कोही भने बाहिर निस्किए। म पनि बाहिर बाटोमा हिँड्दै थिएँ। त्यतिकैमा किरणलाई देखेँ। उनी गेटमा एकछिन उभिन्, त्यस पछाडि भित्र नछिरी आएकै बाटो फर्किन्। म उसको पछि पछि लागेँ। केही पर गए पछाडि त्यहाँ बस्ने ठाउँ थियो। उनी त्यहीँ बसिन्। म उसको छेउमा गएर बसेँ। अनि मलाई देखेपछि तर्से चाहिँ गरेर तपाईँ यति मात्रै भनिन्। म एकछिन केही नबोली उसलाई हेरी मात्रै रहेँ। आँसुले भरिएका उसका आँखाहरूलाई राम्रोसँग निहालेँ। धेरै कुरा भन्न खोज्दै थिए जस्तो लाग्यो, तर हामी दुवैजना मौन थियौँ। त्यो मौनतालाई चिर्दै उनी आफै बोलिन्, तपाईँ यता कता? तपाईँलाई देखेर आएको। तपाईँको साथीहरू रमाइलो गरिराख्नु भएको छ, तपाईँ चाहिँ यता? होइन, मलाई तिमीसँग कुरा गर्नु थियो। म तिमीलाई नै पर्खेर बसिरहेको थिएँ बाहिर, तर तिमी भित्र नछिरी जस्तो आएको त्यस्तै फर्क्यौ, त्यसैले म तिम्रो पछि आएँ। के कुरा गर्नु छ र? अचम्म लाग्छ होला मैले भनेको कुरा सुन्दा। मलाई पनि अचम्म नै लागेको छ। मलाई यस्तो कहिले पनि भएको थिएन, पहिलोचोटि हुँदैछ। हिजो देखेको मान्छेलाई आज यसरी मनका कुरा भन्दैछु। खै माया हुनलाई साँच्चै लामो समय नचाहिने रहेछ, मात्रै एक झलकले पुग्ने रहेछ। म धेरै दिन बस्दिनँ पनि, त्यसैले अहिलेभन्दा उचित मौका यो कुरा भन्नलाई मैले पाउँदिनँ पनि होला। कति धेरै भूमिका बाँध्नु भएको, भन्नुहोस् न के भन्न खोज्नु भएको? डर लागिरहेको छ। मेरो फर्स्ट टाइम हो, मैले यसरी कसैलाई मनको कुरा भनेको छैन। मैले तपाईँलाई हिजो स्कुलमा देखेदेखि नै मनमा सजाएको छु। म तपाईँलाई माया गर्न थालेको छु। मलाई तपाईँको पुरा नाम पनि थाहा छैन, अनि कसरी मैले तपाईँको प्रेम प्रस्तावलाई स्वीकारौँ? कुन आधारमा मैले हुन्छ भनौँ? मेरो नाम अविनाश भण्डारी हो। मेरो घर विराटनगर हो। हाल काठमाडौँमा बसेर पढिरहेको छु। यो लास्ट इयर हो। अरू केही जान्नु छ भनेदेखि मलाई सोध, म तिमीलाई सबै कुरा भन्नेछु, नठाटी भन्नेछु। छेत्री हुनुहुँदो रहेछ, म गुरुङ हुँ, थाहा छ होला नि? थाहा छ, तर मलाई प्रब्लम छैन र I sure कि मेरो घरमा पनि केही प्रब्लम हुने छैन। ब्याचलर सकेर के गर्ने विचारमा हुनुहुन्छ? विचार त मेरो बाहिर जानेछ। अहिले सबैजना किन बाहिर बाहिर भनेको होला? नेपालमा गर्न सके धेरै कुराहरू छन् खै, तर कसैले पनि देख्दै देख्दैनन्। तिमी भन मात्रै, म बाहिर पनि जाने छैन। मैले के भन्नु छ र? म त आफ्नै जिन्दगीदेखि थकित मान्छे, तपाईँलाई के भनौँ? हजुर, मैले बुझिनँ नि के भन्न खोजेको। तपाईँहरूले मलाई जस्तो देख्नुहुन्छ म त्यस्तो छैन, तर त्योभन्दा फरक पनि छैनौ जस्तो लाग्छ। अरे तपाईँ त तपाईँबाट तिमीमा झरिसक्नुभयो। सरी, अलि फ्रेन्डली भएछु। It's okay, मलाई तिमी भन्दा हुन्छ। मलाई यो जान्नु छ कि तिमी भित्र नछिरी किन फर्केको? खै के भनौँ, मन लाग्दैन त्यहाँ जान, तर बाध्यता छ, जानुपर्छ नै। किन र? त्यो मेरो घर होइन, मम्मीको होटल हो, त्यसैले। मैले त केही बुझिनँ नि। म 8 वर्षको हुँदा मेरो मम्मी खस्नु भएको हो। म एक्लै छोरी मात्रै हुँ। हाम्रो घर पुग्न यहाँबाट 2 घन्टा लाग्छ।
तर अहिले त्यो घर छैन, बेचियो। बाबा काम गर्न यता आउनुहुन्थ्यो, म उतै बस्थेँ। यतै बस्दा बस्दै बाबाको जसको होटल छ उहाँसँग भेट भयो। उहाँको एउटा छोरा अनि छोरी छ। उहाँको हस्बेन्डले उहाँलाई छोड्नु भएको रे। पछि यता आउँदा आउँदै मेरो बाबा र उहाँ एक हुनुभयो। मैले उतैबाट एसईई सकेर यहाँ आएँ अनि डिप्लोमा गरेँ। यहाँ मलाई बस्न मन लाग्दैन, त्यसैले स्कुल जोइन गरेँ। अझै मन भुलाउनलाई फार्म पनि खोलेँ। सपना पनि थियो, बाबाले पनि साथ दिनुभयो र यो सबै कुरा सम्भव पनि भयो। दिनभरि थाकेको हुन्छु। होटल पुगे पछाडि सबै काम पनि आफैले गर्नुपर्छ। मलाई गाह्रो हुन्छ, तर म भन्न पनि सक्दिनँ। मम्मीको बारे केही नराम्रो कुरा बाबाले सुन्न चाहनुहुन्न अनि कुरा सुनाएर उहाँहरूको बिच नराम्रो बनाइदिउँ मलाई पनि राम्रो लाग्दैन। मलाई त्यहाँ जानुभन्दा नजानु नै ठिक पनि लाग्छ। सोचेको छु केही समय पछाडि त्यही फार्ममै आफ्नो बस्ने व्यवस्था मिलाउनेछु। केही समय पछाडि। आफ्नो दुःख लुकाएर अरूको सामु हाँस्ने मान्छे तिमीलाई यत्रो दुःख छ भनेर कसम पनि कसैले सोच्दैन। मैले त झन् पटक्कै सोचेको थिइनँ। म दुखी छु भनेर रुँदै हिँड्न पनि त भएन। यसरी कसैलाई पनि आफ्नो दुःख नसुनाउने म खै थाहा छैन तपाईँलाई कहाँबाट सुनाउन पुगेँ। आफ्नो जीवन साथीलाई नसुनाएर कसलाई सुनाउँछौ त? अब मै त हो तिम्रो दुःख सुख बुझ्ने मान्छे, सुन्ने मान्छे। र मेरो यो कुरा सुनेर उनी मुसुक्क मुस्कुराइन् र फेरि भनिन्, भोलि ठुलो कार्यक्रम छ, तपाईँहरू पनि यसैको लागि आउनुभएको, म पनि जानुपर्छ, ढिला पनि भइसक्यो, इनफ्याक्ट धेरै ढिला भइसक्यो। कति टाढा छ? मैले प्रश्न सोधेँ। सायद आधी घन्टा जति लाग्छ होला। केमा जान्छौ? खै त्यो त थाहा छैन। अनि हाम्रै गाडीमा जाँदा भयो नि। हुन्छ त्यसै गर्दा पनि। म पर्खिराख्नेछु। जाम अब। हस् हुन्छ। होटल पुग्यौँ। अझै पनि साथीहरू नाचिरहेका थिए। मेरो मन त अहिले खुसीले नाचिरहेको थियो। आफू पनि गएर नाचिदिएँ। उनी भने भित्र आफ्नो काममा लागिन्। बिहान नास्ता गरिसकेपछि हामी सबै बसमा गयौँ। म अलिक छिटो गएर उसको लागि भनेर आफूसँगै ठाउँ पनि राखेँ। एकछिनपछि सबै आउन थाले। उनी पनि आइन्। मैले आफ्नै छेउमा आएर बस्न इसारा गरेँ र उनी त्यहाँ आएर बसिन्। त्यो देखेर विनोद मलाई आँखाले जिस्काइरहेको थियो। बसको त्यो आधी घन्टाको यात्रामा हामीले धेरै कुराहरू गऱ्यौँ। हिजो उसले आफ्नो कुराहरू सुनाइन्, त्यो बेला मैले आफ्ना कुराहरू उसलाई सुनाएँ। 2 बजे कार्यक्रम सकियो। भोकले हामी त लट्ठे भइसकेका थियौँ। त्यहाँबाट निस्केर खाजा खायौँ। त्यसपछि सबैलाई 5 बजेसम्मको समय दिए र 5 बजे हामी यहाँबाट फर्किन्छौँ भनेर पनि सरले भन्नुभयो। किरण भन्छन्, म फर्किन्छु, तपाईँहरू आउनुहोस् है। मैले भने, म चाहिँ तिमीसँग टाइम स्पेन्ड गर्न पाउने भएँ भनेर खुसी छु, अनि तिमी चाहिँ यस्तो भन्ने? अनि म एकचोटि फार्म पुग्नुपर्ने छ कि, त्यही भएर हो। यहाँबाट 5 बजे निस्क्यौँ भनेदेखि 5:30मा पुगिन्छ। तिम्रो फार्म पुग्दाखेरि लगभग 6 बज्न लाग्ला। 8-9 बजेसम्म फार्ममा बस्नु, त्यस पछाडि घर जानु। बरु म तिमीसँगै बस्छु नि। होइन, अलि मिल्दैन। आज विद्यार्थीहरूलाई लेयरिङको काम पनि सिकाउनु छ। म नभ्याउने भएर मैले त्यहाँ अर्को सरलाई भनेको थिएँ। आफू नभए पछाडि फार्मको हालत पनि बेहाल हुन्छ। राखेको त छु मान्छे, तर राम्रोसँग केयर गरिदिँदैनन्, आफै पुग्नुपर्छ। कति हात दिन्छौ, केही पनि हुँदैन, म सँगै जानेछु। तिमीलाई बरु म पनि हेल्प गरौँला नि, प्लिज यति मानिदेऊ न। अब त म धेरै दिन बस्दिनँ पनि नि। हस् हुन्छ, बस्छु। हेर त, कोही पनि छैन, सबै घुम्न गइसके। अब त तिमी र म मात्रै बाँकी छौँ। हिँड जाऊँ अब। जाने चाहिँ कहाँ? मैले भने, तिम्रो ठाउँ आएको छु, मलाई के थाहा, तिमी घुमाउ न। हस् जाम, म एउटा ठाउँ लान्छु। हामी दुई गफ गर्दै गर्दै केही पर पुग्यौँ। त्यहाँ खोला थियो, छेउमा चिया पाउने ठाउँ थियो। उसले चिया लिएर आइन् अनि हामी पानीमा खुट्टा डुबाएर चिया खाँदै कुरा गर्दै बस्यौँ। मैले उसलाई सबै कुराहरू सेयर गरेँ। मेरो त कुनै पास्ट थिएन, तर उनीसँग रहेछ।
उसले आफ्नो स्कुल लेभलमा परेको लभबारे सुनाइन्। त्यहाँ बसिरहँदा मैले उसको हात समाएको थिएँ। उनी मुसुक्क मुस्कुराई। त्यो मुस्कानले नि मलाई म अनकम्फर्टेबल छैन है भन्ने चाहिँ लाग्यो र डराउँदै समाएको त्यो हात मैले छोडिनँ। उनीसँग त्यहाँ बस्दा बस्दै 5 बज्न लागेको त मैले पत्तै पाइनँ। अब जानुपर्छ भनेर हामी त्यहाँबाट निस्किन लाग्यौँ। त्यो बेला किरणले मेरो आँखामा हेरेर भनिन्, अविनाश, थाहा छैन तिमीसँग मेरो प्रेम हो या के, तर यो आवाज मलाई प्यारो लागेको छ। मैले यस्तो अनुभव कहिले पनि गरेकी थिइनँ। मैले यसरी यति छिटो कसैमाथि भरोसा पनि गरेकी थिइनँ। मलाई जिन्दगीले धेरै रुवाएको छ। म यहाँसम्म आइपुग्न धेरै कठिनाइ भोगेकी छु। मैले धेरै थरीका मान्छेहरू चिनेको छु। त्यसैले मलाई झट्टपट्ट कसैमाथि भरोसा गर्न पनि मन लाग्दैन। तर मैले तिमीमाथि गरेको छु। जति आज म तिमीसँग बसेर खुसी भएँ, यो खुसी त मैले वर्षौँ वर्ष अगाडि नै गुमाइसकेको थिएँ। म आज एकदम धेरै खुसी छु, मनबाट नै खुसी छु। Thank you so much. ओ, मेरो आँसु झर्न लाग्यो, यस्तो कुरा नगर न। किरणले शिरमा सधैँ लगाइराख्ने एउटा फुल थियो, त्यो फुल निकालिन् अनि भनिन्, यो मेरो मम्मीले बुन्नु भएको थियो। म यसलाई सधैँ मेरो शिरमा राख्ने गर्छु। कहिले पनि मैले यसलाई छोडेकी छैन। सायद तिमीले पनि देखेकै छौ होला, यो मेरो सधैँ शिरमा नै छ। म यो तिमीलाई मेरो मायाको चिनो स्वरूप दिँदैछु। यदि तिमी यहाँबाट गए पछाडि मलाई सम्झिएर आयौ भने यो लिएर आउनु। म कसैको पनि हुने छैन, तिमीलाई नै पर्खिनेछु। हस्, अझै 4-5 दिन त हामी बस्छौँ। मसँग त त्यस्तो दिन केही पनि छैन तिमीलाई, तर म एउटा स्पेसल चिज किनेर चाहिँ पक्कै दिन्छु है। तिमीसँग हिँडेका बसेका यी ठाउँहरू यहीँ छन्। मलाई तिमीलाई याद गर्नलाई यही कुराहरू भए इनफ हुन्छ, पुग्छ। मलाई पनि तिमीसँग बिताएका पलहरू भए पुग्छ। म तिमीलाई छिट्टै लिन आउनेछु। जाम, ढिला भइसक्यो, किरण बोलिन्। हामी त्यहाँबाट निस्किएर बस चढ्यौँ। होटलभन्दा थोरै अगाडि उसको फार्म जाने ठाउँमा बस रोकियो र ऊ र म त्यहीँ झऱ्यौँ अनि हामी फार्ममा गयौँ। फार्ममा काम सकिएर 9 बजेतिर हामी होटल गयौँ। उनी बाटोमा भेटिए जति सबैसँग बोल्दै हिँडिरहेकी थिइन्, चाहे त्यो सानो बच्चा होस् या ठुलो मान्छे नै। उसको त्यो मिलनसार व्यवहार, त्यो मिठो बोलीचाली, मान्छेहरूसँग गर्ने त्यो इन्टरेक्सन, सबै कुराले म ऊप्रति झन् झन् धेरै आकर्षित हुँदै गइरहेको थिएँ। होटल पुगेपछि उनी आफ्नो काममा लागिन् अनि म पनि साथीहरू भएतिर गएँ। भोलि त्यही गाउँमा सर्वे गर्नुपर्ने कार्यक्रम रहेछ। दुई दुईजना जानुपर्ने थियो, त्यसैले सबैजना आफ्नो आफ्नो कपालसँग जोडी बनाएर बसिसकेका थिए। सिङ्गल हुने साथीहरू पनि आफ्नो आफ्नो ग्रुप बनाइसकेका थिए उनीहरूले। बाँकी थिएँ मात्र म। सरले मलाई विनोद मेरो मिल्ने साथी हो भनेर मलाई त्यही ग्रुपमा हालिदिन लाग्नुभयो। म त्यहाँ मिसेर हलुवामा बलुवा हुन चाहदिनँ थिएँ, त्यसैले सर म एक्लै गर्छु भनेर मैले रिक्वेस्ट गरेँ। त्यसपछि सरले पनि मान्नुभयो। अब एक्लै गएर के गर्ने होला, कहाँ जाने होला, बोल्न पनि राम्रोसँग जान्दिनँ, यस्तै भन्ने सोच आइरहेको थियो। अनि झट्ट याद आयो, भोलि त शनिबार हो, किरणको स्कुल हुँदैन, ऊ फ्री हुन्छन् अनि उसँग टाइम स्पेन्ड गर्ने बहाना पनि पाइन्छ। उसलाई पो भन्नु पर्यो अनि उसँगै जानु पर्यो, मैले यही सोचेँ। त्यसपछि खाना खाने बेलामा मैले उनीसँग कुरा गरेँ। सुरुमा त उनी मानेकी थिएनन्, पछि मैले कर गरेपछि हुन्छ भनिन् र भोलिपल्ट हामी सँगै जाने निर्णय भयो। भोलिपल्ट हामी खाना खाइवरी 11 बजे सबैजना निस्क्यौँ। किरणले गाउँघरतिर सबैलाई चिनेको हुनाले मलाई एकदमै धेरै सजिलो भयो। साथै उनी बोल्नमा यति माहिर थिइन् कि मैले पनि उनीबाट धेरै कुरा सिक्ने मौका पाएँ। दिनभरि उनीसँगै थिएँ। उसको चञ्चलपनले मलाई निकै पगालेको थियो। त्यो दिन उनीसँग निकै रमाइलोसँग बित्यो, एकदमै रमाइलोसँग। 5 बजेतिर हामी फर्केर होटेलमा गयौँ। कति साथीहरू आइसकेका थिए भने कोही अझै आउन बाँकी नै थियो। साँझमा खाना खाइसकेपछि साथीहरू सबैजना एक ठाउँमा भेला भएर कुरा गरिरहेका थिए। म भने किरणलाई भेट्छु कि भनेर किचनतिर गएँ। म जाँदा उनी एक्लै खाना खाइरहेकी थिइन्। उसले इसाराले बस भने पछाडि म उसको छेउमै गएर बसेँ।
म छेउमा भएको भएर पनि होला सायद उसलाई खान अलि अप्ठ्यारो भएको जस्तो लाग्यो। उनी शर्माइरहेकी थिइन् र उनी लजाएको म पहिलोचोटि देखिरहेको थिएँ। खाना खाइसके पछाडि उसले यताउतिको काम गरिन्। म त्यहीँ उसँग गफ गर्दै बसिरहेँ। त्यस पछाडि हामी छतमा गयौँ। जुन हेर्दै त्यहीँ कुरा गर्दै बस्यौँ हामी। त्यो बेला हामीले फोटो खिचेका थियौँ। उनले मानेकी थिएनन्, तर मैले जिद्दी गरेर उनीसँग फोटो खिचेको थिएँ। कुरा गर्दा गर्दै 12 बजेको पत्तै भएन। त्यसपछि भने अब सुत्नुपर्छ भनेर हामी छुट्टियौँ। म कोठामा जाँदा कसैलाई पनि देखिनँ, सबैजना सुतिसकेका थिए। विनोद पनि सुतिसकेको थियो। अब डिस्टर्ब के गरिरहने भनेर म पनि गएर थपक्क सुतेँ। दिनभरिको हिँडाइ अनि राति पनि अलि ढिलै सुतेको भएर होला म बिहान विनोदले उठाएपछि मात्रै उठेँ। घडी हेर्दा 6 बजेको थियो। आज त कहीँ जानु छैन होला त हो, किन यति छिटो उठाएको? म अलिकति दिक्क हुँदै सोध्छु। कहीँ जानु छैन अरे? होइन, आज हामी निस्किने हो, थाहा छैन क्या तँलाई? विनोदको कुराले निन्द्राले नछोडिरहेको मलाई एकैपल्टमा सब निन्द्रा छुटाइदियो। एकैचोटि उठेर मैले भने, के रे भर्खर 4 दिन हुँदैछ अनि हामी एक हप्ताको लागि आएको होइन र? हो, तर हिजो सबैजनाको सल्लाह भएको थियो क्या, अब यहाँ काम पनि सबै सकिसक्यो, पोखरा घुम्नुपर्छ भन्ने कुरा भएको थियो, अनि 2 दिन पोखरा बस्ने रे, त्यही भएर चाहिँ आज जान लागेको हो। अरे अनि मलाई चाहिँ किन नभनेको यार? तँ राति कति बेला आएर सुतिस् मलाई त्यो पनि थाहा छैन, कहाँ गएको थिइस् त्यो पनि थाहा छैन, अनि कसरी सुनाउने हो? त्यही पनि कतै न कतैबाट थाहा पाइस् होला भन्ने जस्तो त लागेको थियो है। ए अनि तैँले सामान प्याक गरिसक्यो हो? मैले त सकिसकेँ हो, म त रेडी पनि भइसकेँ। अब तल खाजा खाएर हामी निस्किनु पनि पर्छ। हेत्तेरी, ल ल मेरो सामान हाल्दै म पनि रेडी भइहाल्छु। मलाई त अब तल गएर किरणलाई पनि भेट्नुपर्छ यार। ल ल नआत्ती, केही पनि हुँदैन, विनोदले सम्झायो। म हतारमा कुदेर बाथरुम गएँ, फ्रेस भएँ, लुगा लगाएँ। विनोदले सामानहरू हालिदियो। त्यसपछि हतारिँदै तल गएँ। तल गएर यताउति सबैतिर किरणलाई खोजेँ, तर भेटिएन। उसको अर्को मम्मीको बहिनीहरू भेटाएँ, उनीहरूलाई पनि सोधेँ, खै थाहा छैन भन्ने जवाफ दिए। त्यस पछाडि गएर अन्टीलाई सोधेँ, यानि कि उसको मम्मीलाई। उहाँबाट थाहा पाएँ कि उनी केही काम परेर फार्म गएकी छिन्। त्यसपछि म माथि मेरो कोठामा गएँ र उसलाई चिठी लेखेँ। उसको हातमा यो चिठी भेटिन्छ भेटिँदैन थाहा छैन, तर मैले मेरो मनको कुरा लेख्दै थिएँ। म धेरै आत्तिएको पनि थिएँ, नर्भस भएको थिएँ, मनमा पिर परिरहेको थियो नभेटिकन जानुपर्ने भयो भनेर। लेखेको थिएँ, डियर किरण, थाहा छैन यो चिठी तिम्रो हात पर्छ कि पर्दैन। म एकदमै आत्तिएको छु। मलाई थाहा नै भएन कि आज हामी फर्किने हो भनेर। नभए म हिजो तिमीबाट छुट्टिने नै थिइनँ। रातभरि तिमीसँग नै कुरा गरेर बस्ने थिएँ। कति कुराहरू अधुरा नै रहे, तर पुरा गर्नको लागि म अवश्य आउनेछु। मलाई पर्खेर बस्नु है। जब तिम्रो हातमा यो चिठी पर्छ, मैले नम्बर छोडेको छु, यसमा कल गर्नु है। जति समय म यहाँ तिमीसँग बसेर बिताएँ नि, त्यो मेरो लागि एकदमै अमूल्य समय भएको छ। मेरो जिन्दगीको सबैभन्दा प्रिय मोमेन्टहरू हुन् यो। मलाई जाने मन छैन यहाँबाट तिमीलाई एक्लै छोडेर, तर मेरो परिस्थिति यस्तो नै छ, मलाई बुझिदेऊ है। तर म छिट्टै आउनेछु किरण, एकदमै छिटो आउनेछु। मेरो पढाइ सक्ने साथ म तिमीलाई लिन आउनेछु। मलाई पर्खेर बस्नु है। तिमीलाई एकदमै माया गर्ने तिम्रो अभिषेक। मेरो त आँखाबाट आँसु खसिसकेको थियो यो सबै लेख्दा। मलाई देखेर विनोद पनि केही नबोली बसिरहेको थियो। मेरो यस्तो अवस्था होला भनेर मैले कहिले सोचेको थिइनँ। सायद विनोदले पनि सोचेको थिएन होला। म जस्तो मान्छे कसरी यस्तो भएँ भनेर होला त्यो मलाई एकदमै निहालेर हेरिरहेको थियो, भनौँ एकहोरो भएको थियो। चिठी लेखेर त्यहाँ छोडेँ। अझै पनि आशा त लागिरहेको थियो म जाने बेलासम्म उनी आउँछिन् कि भनेर, तर भाग्यमै नलेखिएको कुरा चाहेर मागेर मात्रै कहाँ पाइने रहेछ र नमिल्ने रहेछ। बसमा चढिसक्दा पनि म बाहिरै हेरिरहेको थिएँ। अन्तत हाम्रो बस त्यहाँबाट छुट्यो, मेरो तन छुट्यो, तर मन भने त्यहीँ छुट्यो। मैले मेरो तन लिएर हिँडेँ, मन भने किरणलाई त्यहीँ छोडेर आएँ। बसमा पनि साथीहरू नाच्दै गाउँदै गरिरहेका थिए। मलाई एकदमै इरिटेट भइरहेको थियो। कानमा एयरफोन लगाएर गीत सुन्दै बसेको थिएँ म।
कसरी म भुलेँ, केमा भुलेँ, साँच्चै थाहा छैन कसरी भुलेँ, तर म उसैमा भुलेँ। बेलुका पोखरा पुगेपछि एकछिन रेस्ट गरेर सबैजना लेक साइड घुम्न गए। मलाई जान पटक्कै मन लागेको थिएन, तर विनोदले एकदमै कर गर्यो। त्यसको करले नै म घुम्न निस्किएँ, तर साथीहरूको भिडभन्दा एक्लै नै हिँडेँ। जान्न भन्दा भन्दै पनि घुम्न निस्किएको थिएँ, तर लाग्यो धन्न आएछु। यहाँको भ्यू, सुमधुर गीतहरू रमाइलो लाग्यो। त्यहाँ घुम्दा घुम्दै मलाई एउटा कुरा याद आयो, किरणले त फेसबुक चलाउँछिन् होला नि, मैले खोजेँ भने त अवश्य पनि भेट्नेछु। मैले होटलसम्म पुग्न पनि पर्खिन सकिनँ। त्यहीँ डाटा लिएर सर्च गरेँ, किरण गुरुङ। अन्जान धेरै आइडीहरू आए, तर चिनेको आइडी आएन। जुन आइडीको आवश्यक थियो त्यो आइडी आएन। पागल जसरी म उसलाई फेसबुकमा खोज्न थालेँ, तर मैले उसलाई भेट्न सकिनँ। उसले फेसबुक नै चलाउँदिन थिइन् या त नामहरू केही अर्को थियो, थाहा भएन। म त भुलक्कड, म त पागल। यति सानो कुरा पनि मेरो दिमागमा आएन। मैले एटलिस्ट नम्बर त माग्नु पर्थ्यो। नम्बर नमागे पनि मैले फेसबुकमा एड त गर्नु पर्थ्यो। म आफैदेखि दिगदार भइरहेको थिएँ। धन्न फोटो भने कहाँबाट खिच्न पुगेछु। सायद अब मैले बाँकी समय यही फोटो हेरेर बाँच्नुपर्ने त होला, सोच यस्तै आइरहेको थियो। ग्यालरीमा गएर फोटो हेरेँ अनि गोजीमा राखेको उसको त्यो शिरको फूल निकालेँ र उनी आफूसँगै भएको स्पर्श गरेँ। जब त्यो फूल मैले मेरो हातमा लिन्थेँ, मलाई उनी मसँगै छिन् जस्तो लाग्थ्यो। महसुस दिन्थ्यो उनी साथमा भएको। पछाडिबाट विनोदले बोलायो, ओए के ठोलाउँदै बसिरहेको छस्, सबैजना कोठा गइसके, हिँडै। म त्योसँगै कोठामा गएँ। 2 दिनको पोखरा घुमघामपछि हामी सबैजना काठमाडौँ फर्क्यौँ। केही दिन एकदमै धेरै गाह्रो भइरहेको थियो। किरणको यादले धेरै सताइरहेको थियो। तर सोचेँ मैले यसो गरेर हुँदैन, अब अन्तिम त हो, मैले राम्रोसँग पढाइसकेर उसलाई लिन जानुपर्ने हुन्छ। मलाई थाहा छ मलाई जस्तै उसलाई पनि भएको छ उता। उनी मलाई पर्खेर बस्नेछिन्। मैले उसलाई पत्र लेखेको छु, उनले अवश्य पढेकी छिन्। म उसलाई लिन अवश्य पनि जानेछु र मैले जानु पनि पर्छ, मैले मेरो बाचा पुरा गर्नुपर्छ। यही सब सोचेर आफैलाई हिम्मत दिएर म पढाइमा एकदमै लगनशील भइरहेको थिएँ। 6 महिनापछि मेरो अन्तिम सेमेस्टर पनि सकियो। परीक्षा भयो, राम्रोसँग दिएँ। सेमेस्टरको अन्तिममा साथीहरूले सबैको बारेमा लेखेर डायरी बनाएका थिए। मैले पनि साथीहरूको बारेमा लेखेँ। कलेज सकिन साथै मैले जागिर पाएको थिएँ। जागिर राम्रो भएकोले मैले छोड्न सकिनँ, किनभने मलाई याद थियो किरणले भनेको कुरा, नेपालमै बसेर केही गर, बाहिर नजाऊ। अनि बाहिर नजानको लागि जागिर मेरो लागि एकदमै आवश्यक थियो। केही समयपछि त छुट्टी पाइहाल्छु नि, अनि लिन जान्छु भन्ने सोचेर म काममा तल्लीन भएँ। काममा म यति तल्लीन भएँ कि काम सिर्फ काम मात्रै काम हुन थाल्यो। मैले त त्यहाँ काम गर्दा जिन्दगी नै जिउन बिर्सिसकेको थिएँ। 2 वर्ष त एकदमै मेहनत गरेर भए पनि आफ्नो लाइफ बदल्छु भन्ने थियो। मलाई लाइफ बदल्नु थियो, तर सोचे जस्तो नहुने रहेछ। जिन्दगी नै बदल्न त यति सजिलो कहाँ हुने रहेछ र। तर जे होस् राम्रो भइरहेको थियो। कमाएर पहिलोचोटि घरमा तलब पठाएको थिएँ। सबैजना खुसी पनि हुनुभएको थियो। त्यो खुसीहरूले आफूलाई पनि एकदमै खुसी दिइरहेको थियो। घरमा पनि बल्ल अलिअलि खुसी छाउँदै थियो। र 2 वर्षको पर्खाइपछि म मुस्ताङ हिँडेँ। सिधै म त्यही होटेलमा गएँ। आन्टीसँग कुरा गरेँ, चिन्नु भएन। हामी यसरी आएका थियौँ, यति दिन बसेका थियौँ, सबै सुनाएँ। तर उहाँले खै अब कति धेरै मान्छे आइरहेका हुन्छन्, बिर्सिहालिन्छ, यही भन्नुभयो। त्यसपछि केही छैन, ठिकै छ भनेर मैले किरणको बारेमा सोधेँ। उहाँले किरण फार्ममै होलिन्, गएर भेट्दा भयो भनेर भन्नुभयो। र म सामान राखेर सिधै उसको फार्मतर्फ गएँ। उनी त्यहाँ फुलहरूमा पानी हाल्दै थिइन्। परेबाट उसलाई हेर्दा मन एकदमै शान्त भयो। सरर बतासले छोयो। 2 वर्ष अगाडिका कुराहरू आँखाभरि छायो। उस्तै सुशील देखिन्थिन्, उस्तै शान्त देखिन्थिन् उनी। म उभिएर नै उसलाई हेरिरहेको थिएँ। उसले एकछिनपछि मलाई देखिन्। उनले मलाई पनि हेरिरहन्। त्यसपछि म उसको छेउमा गएँ। उनी धारा निभाएर मेरो छेउमा आइन्। कहिले आउनुभयो? सन्चै हुनुहुन्छ नि? अहिले आएको। होटेल गएको तिमी यहाँ छौ भन्ने थाहा पाएँ, अनि सिधै यहीँ आएको। ए, अनि को को आउनुभयो त? एक्लै आएको? कतै केही कार्यक्रम छ कि?
म उसलाई देखेर छक्क परिरहेको थिएँ। लागेको थियो उसले मलाई भेट्न साथै अँगालोमा भेट्नेछिन्, तर उनी त म यहाँ आएको कारण नै थाहा छैन जस्तो गरिरहेकी थिइन्। थाहा पाएर पनि थाहा नपाए जस्तो गरेकी हो या साँच्चै थाहा नपाएको हो, खै मैले टुङ्गो पाउन सकिरहेको थिइनँ। तिमीलाई साँच्चै थाहा छैन म यहाँ किन आएको? मैले प्रश्न गरेँ। सानो कटेज जस्तो बनाउँछु भन्थिन्, बनाएकी रहेछन्। त्यहाँभित्रबाट बच्चा रोएको पो आवाज आयो। मेरो प्रश्नको उत्तर नदिइकन उनी केही नबोलिकन भित्र कुदेर गइन् अनि बच्चा लिएर आइन्। मेरो मुखबाट बच्चा ए निस्कियो। मन एक्कासी चिसो भएर आयो। किरण बोल्छिन्, मेरी छोरी। म त छाङ्गाबाट खसेको जस्तै भएँ। के गरौँ कसो गरौँ भएँ। आत्तियो मन। मौसम चिसो थियो तर भित्रबाट आगोसरी मन उम्लेर आयो, तातेर आयो। मैले प्रश्न गरेँ, तिम्रो विवाह भयो? भयो। मैले भनेको थिएँ त म लिन आउँछु भनेर, मलाई पर्खिन सकेनौ? छोरी मान्छे हौ, गाह्रो हुने रहेछ। बाबुआमाको कुरा काटेर बस्न नसकिने रहेछ। बिहे त गर्ने मनै थिएन नि, तर बाबाले आफ्नो ज्यान नै राखेर कसम दिनु भएपछि मैले के गर्नु? किरणको यो कुरापछि एकछिन हामी दुवैजना चुप भयौँ। त्यसपछि फेरि उनी बोलिन्, मैले सोचेको थिइनँ तपाईँ आउनुहुन्छ भनेर। खबर नै नगरी जाने मान्छे आउँछ भनेर कुन आधारमा सोच्नु? किरण, मलाई पनि थाहा थिएन म जाँदैछु भनेर, तर जब थाहा भयो मैले तिमीलाई खोजेँ तर भेट्न सकिनँ। मैले चिठी छोडेर गएको थिएँ, पाइनौ चिठी तिमीले? मैले फेसबुकमा पनि कति खोजेँ तिमीलाई, मैले फेसबुक आइडी पनि भेटाउन सकिनँ। तिमीलाई कन्ट्याक्ट गर्न खोजेँ तर कन्ट्याक्ट गर्ने कुनै माध्यमै भेटिएन, सकिनँ कन्ट्याक्ट गर्न। तर मनमा विश्वास थियो कि तिमी मलाई पर्खेर बस्छौ भनेर, तर मलाई के थाहा थियो र मैले आएपछि यस्तो देख्छु भनेर। छोडिदिनुहोस्, जसको भाग्यमा जे हुन्छ त्यही नै हुन्छ। हामी एक हुन हाम्रो भाग्यमा थिएन र त्यो भएन पनि। अब म कसैको श्रीमती भइसकेकी छु अनि मेरी छोरी पनि छ। अब हामीले यस्तो कुरा गर्नु पनि हुँदैन। ठिकै छ। उसको बाबा मान्छे राम्रो हुनुहुन्छ, चिने जानेको हो, मम्मीको नजिकको मान्छे हुनुहुन्छ। अहिले काममा जानुभएको छ, नभए भेटाउँथे। ठिकै छ। कहिलेसम्म बस्नुहुन्छ? अब यहाँ बसेर के काम? जसको लागि आएको थिएँ उनी त अरू कसैको भइसकेकी छिन्। मुक्तिनाथ जान्छु भनेको थिएँ, त्यहाँ जान्छु अनि भोलि बेलुका नभए पर्सि बिहानसम्म फर्किन्छु। हाम्रै होटेलमा बस्नु भएको रहेछ, म भेट्छु नि फेरि पनि है। हुन्छ, म निस्केँ, आफ्नो ख्याल राख्नु। त्यसपछि छेउमा गएर उसको छोरीलाई निहालेँ। आफ्नो आँसुलाई जसोतसो लुकाएर म त्यहाँबाट निस्केँ अनि सिधा होटेल गएँ। म पागल जस्तै भइरहेको थिएँ, के गरौँ कसो गरौँ भएको थियो। मैले पहिलोचोटि चुरोटलाई हात लगाएँ। चुरोटले त शान्त हुन्छ भन्थे मन, तर मन शान्त हुन सकेन। त्यसपछि मैले रक्सी नै मगाएँ। कोठामा ल्याइदिनु भनेको हुनाले एकछिनपछि उसको बहिनीले लिएर आएकी थिइन्। सुरुमा मलाई खान एकदमै गाह्रो भयो, तर मनको पीडाले मैले रक्सी सबै खाइदिएँ। साथीहरूसँगै हुँदा कति कर गर्थे खा खा भनेर, तर मैले कहिले पनि हात लगाइनँ। तर आज पहिलोचोटि किरणको कारणले खाइरहेको थिएँ म। मलाई थाहा छ मलाई उसले ठगेको होइन, मलाई समयले ठगेको हो, यो मलाई राम्रोसँग थाहा छ। तर यो मन मानिरहेको थिएन। मैले आफूलाई कन्ट्रोल गर्नै सकिरहेको थिइनँ, मन बाँध्नै सकेको थिइनँ। साँझ खानाको लागि सोध्नको लागि फेरि उसको बहिनी आएकी थिइन्। मैले खाँदिनँ भनिदिएँ अनि फेरि रक्सी मगाएँ। एकछिनपछि रक्सी लिएर उनी फेरि आइन्। सोधिन् बहिनीले, तपाईँको नाम अभिषेक हो? हो। किन चाहियो तिमीलाई? किरण दिदीलाई चिन्नुहुन्छ? चिन्थेँ, तर अब चिन्दिनँ। मलाई धोका दिए, मलाई त्यसले धोका दिए। तपाईँ आफूलाई कन्ट्रोल गर्नुहोस्, म तपाईँलाई सबै कुरा भन्नेछु, तर यो बेहोसीको हालतमा होइन। भोलि बिहान म आउँछु अनि कुरा गरौँला। मैले केही पनि जान्न नचाहेको जस्तो गरेर रक्सी लिएर भित्र गएँ अनि फेरि खान थालेँ। सायद बहिनीले सबै कुरा भन्थिन् होला, तर मेरो लरबराएको आवाजमा उसले विश्वास गर्न सकिनन् र उनी भोलि भन्छु भन्दै गइन्। र रक्सी खाँदा खाँदै म पनि सुतेको मैले थाहै पाइनँ। बिहान मेरो आँखा खुल्दा 8 बजेको थियो।
त्यही पनि आँखा त्यसै खुलेको थिएन। बाहिर ढोकामा कसैले ढकढकाएको थियो। उठेर ढोका खोले, त्यही बहिनी आएकी थिइन्। मुक्तिनाथ जाने भन्नुभएको थियो रे त, उठ्नु भएको छैन अझै? कसले भन्यो तिमीलाई? किरण दिदीले भन्दै हुनुहुन्थ्यो, उठाइदेऊ है भन्नुभयो अनि उठाइदिन आएको। तपाईँ एक्लै जानुहुन्छ? म एक्लै जान्छु। साथी चाहिन्छ भने म जान्छु। पर्दैन, म एक्लै जान्छु। तपाईँलाई मैले हिजो बेलुका भनेको कुरा याद छ? छैन। मलाई तपाईँलाई किरण दिदीको बारेमा सुनाउन मन छ, म सुनाउन चाहन्छु, तर तपाईँले मलाई मन्दिर लिएर जानुहुन्छ भनेदेखि मात्रै भन्छु। ठिकै छ, मैले देखेको पनि छैन, रेडी भएर निस्क, म पनि रेडी भएर निस्किन्छु नि त। उनी हस् भन्दै त्यहाँबाट गइन्। टाउको एकदमै धेरै दुखेको थियो। फ्रेस भएर तल गएँ। बहिनीले मलाई कागती र पानी ल्याएर दिइन्। त्यो खाएपछि भने मेरो टाउको अलिक हलुको भयो। त्यसपछि हामी मन्दिरको लागि निस्क्यौँ। एक घन्टापछि हामी मन्दिर पुग्ने रहेछौँ। त्यो बाटोभरि उनी बोलेको बोलै थिइन् अनि म चुपचाप सुनिरहेको थिएँ, हिँडिरहेको थिएँ। प्रश्न सोधेँ मैले, किरणको बारेमा के भन्छु भनेको थियौ नि? म भरे पूजा गरिसकेपछि भन्छु है। ल ल भने। त्यसपछि हामी मन्दिर पुग्यौँ, पूजा गऱ्यौँ अनि त्यहाँबाट निस्केर खाजा खान बस्यौँ। मैले फेरि भने, ल अब भन न, खाजा खाम न अनि त्यसपछि भन्छु। कस्ती मान्छे रहेछ यार। दिमाग तात्तिन लागिसकेको थियो, सोच यस्तै आइरहेको थियो, तर चुपचाप नै बसिरहेँ। खाजा खाइसकेपछि भने उनी आफैले कुरा निकालिन्, दाइ मलाई यहाँ दिदीले आफै पठाउनु भएको तपाईँसँग जानु भनेर। तपाईँलाई धेरै कुरा सुनाउनु पनि थियो, म हिजो नै सुनाउँथेँ। यदि मलाई तपाईँ दिदीकै अभिषेक हो भन्ने थाहा भएको भएदेखि साँच्चै म पहिले सुनाउँथेँ, तपाईँले रक्सी खानुभन्दा अगाडि सुनाउँथेँ। म तपाईँलाई त्यो बेलाको कुरा भन्छु जब तपाईँले चिठी छोडेर जानुभएको थियो। मैले सोधेँ, चिठी? हो दाइ, तपाईँको चिठी मैले भेटेको थिएँ। दिदी त त्यो दिन फार्मबाट सिधै स्कुल जानुभयो, साँझमा मात्रै घर आउनुभएको थियो र साँझमा आएपछि तपाईँ त्यहाँबाट गइसक्नुभयो भन्ने थाहा पाउनुभयो। दिदी एकदमै रुनु भएको थियो, मैले देखेको थिएँ। तर त्यति बेला म खासै दिदीलाई मन पराउँदिनँ थिएँ, तर अहिले उहाँको अवस्था देखेर मलाई धेरै माया लागेर आउँछ। हुन त हामी सबैले अन्याय गरेकै हो उहाँलाई। मैले त्यो कुरा साइड लाउँदै सोधेँ फेरि, उसले चिठी पाएकी थिएनन्? कोठा सफा गर्दा जब मैले त्यो चिठी भेटेँ, त्यो पढ्दा म के गरौँ के गरौँ भएँ। अनि मैले लगेर मम्मीलाई दिएँ। मम्मीले त्यो देखेपछि कसैलाई पनि केही नभन्नु, त्यसको बिहे अरूतिरै हुन लागेको छ भन्नुभयो। दिदी मान्नु भएको थिएन, तर मम्मी बाबाको जबरजस्तीले उहाँको विवाह भयो। केटा दिदीभन्दा धेरै बुढो थियो, मम्मीको चिनजानको मान्छे थियो। विवाह भयो, ठिकै थियो, तर विवाह भएको 3 महिना मात्रै भएको थियो, भेनाजु बित्नु भयो, डेथ भयो उहाँको। उहाँ पहिलादेखि नै रोगी हुनुहुँदो रहेछ, त्यसैले उहाँको निधन भएको थियो। दिदी त्यो बेला भर्खरै प्रेग्नेन्ट हुनुभएको रहेछ। भेनाजु खस्दा त त्यो कुरा थाहा नै थिएन, पछि मात्रै थाहा भएको थियो। उहाँको घरकोले पनि उहाँलाई राम्रो गर्नुहुन्न थियो, त्यही भएर त दिदी त्यही आफ्नै फार्ममा सानो बस्ने ठाउँ बनाएर बसिरहनु भएको छ, त्यही भएर हो। अनि हिजो त मलाई उसले काममा जानुभएको छ भनिन् नि। दाइ, दिदीले त मलाई खासमा तपाईँलाई केही पनि नसुनाउनु भन्नुभएको थियो, तर मैले नसुनाइ बस्न पनि सकिनँ, किनभने त्यो बेला चिठी नदिएर मैले गल्ती गरेको थिएँ। तपाईँको नम्बर थियो त्यहाँ, मैले चिठी दिएको भए दिदी र तपाईँको सम्बन्ध रहिरहने थियो र आज यो सबै हुने पनि थिएन। दिदीको यो अवस्था आउनुमा मेरो पनि हात छ। म मेरो त्यो पाप पखाल्न त सक्दिनँ, तर आज तपाईँलाई सबै कुरा सुनाएर मैले केही हदसम्म भए पनि पाप पखालेको जस्तो महसुस गरेकी छु। जाम छिटो, मलाई गएर किरणसँग भेट्नु छ, छिटो जाउँ। दाइ, मैले तपाईँलाई सुनाएँ भनेर केही पनि नभन्नु है, मलाई मार्नुहुन्छ फेरि। म केही पनि भन्ने छैन, प्लिज हिँड, छिटो जाउँ। त्यहाँ।
त्यहाँबाट छिटो छिटो गरेर हामी निस्क्यौँ। बच्चा सानो भएकोले उनी स्कुल जाँदिन, दिनभरि फर्ममा नै हुन्थिन्। बाटोमै मैले बहिनीलाई छोडेँ र फर्म गएँ। बहिनी आफ्नो घर गइन्। म त्यहाँ पुग्दा एउटा हातमा छोरी बोकेकी थिइन्, अर्को हातले खाना खाँदै थिइन् उनी। मैले त्यो दृश्य देख्न सकिनँ, मुटु फुट्ला झैँ भयो। छेउमा गएर छोरी आफूसँग लिएँ अनि भने, तिमी आरामले खाना खाऊ, म हेर्छु छोरी। त्यसपछि छोरीलाई लिएर बाहिर निस्किएँ, फुलबारीमा घुमाएँ। किरण एकैछिनपछि हामी भएको ठाउँमा आइपुगिहालिन्। मैले सोधेँ, खाना नखाइकन आयो कि क्या हो? होइन खाएँ, खोइ छोरी दिनुहोस्। किन, मैले बोक्न हुँदैन र? होइन, यसको सुत्ने बेला हुन लाग्यो, अहिले फेरि रुन्छ क्या, त्यही भएर। मैले उसलाई छोरी दिएँ। उनी एकछिनै बस्दै गर्नु ए भनेर भित्र गइन् र केही समयपछि छोरीलाई सुताएर बाहिर आइन्। बस त्यहाँ, मलाई तिमीसँग कुरा गर्नु छ। मेरो यो कुरामा उनी हाँसे जस्तो गर्दै के कुरा भनेर प्रश्न गर्छिन्। मसँग झुट बोल्न के आवश्यक थियो? कस्तो झुट? नाटक गर्न आवश्यक छैन क्या, भयो अब पुग्यो, मैले सबै कुरा थाहा पाइसकेँ। उनी निशब्द भइराखिन्। म फेरि बोलेँ, किन किन ढाँट्यौ क्या मलाई? म तिमी नै भनेर उहाँदेखि यहाँ आएको छु। म छिटै आउँथेँ तिमीलाई लिन, तर मैले उहाँ काम पाएको हुनाले म आउन ढिला भएको हो। मैले तिमीले नै भनेको मान्नको लागि ढिला भएको हो। साँच्चै तिमी भन्थ्यौ नि विदेश नजानु, नेपालमै केही गर्नु। हो, आज म नेपालमै केही गरेर बसेको छु, मात्र तिमीले भनेको कारणले गर्दाखेरि हो यो सब भएको। तर आज तिमी पनि छैनौ मसँग। मैले देखेका ती सपना पनि त तिमी नभएपछि कसरी रहलान्? भाग्यमा लेखिएका सबै कुराहरू बदल्न सकिँदैन रहेछन्। अभिषेक, यदि सकिन्थ्यो भने म पनि आफ्नो भाग्य बदल्थेँ होला। तिमीलाई त के छ र, तिम्रो अगाडि पुरै जिन्दगी बाँकी छ। मेरो त जिन्दगी अब यही छोरी हो। म त बाँचेकै यसको लागि हो। यदि यो पनि हुँदिन थियो भने सायद म मरिसकेको हुन्थेँ होला। मलाई त लाग्छ मलाई जिउँदो बनाइराख्नको लागि भगवान्ले यिनी मेरो ठाउँमा पठाइदिएको होला, मसँग पठाइदिएको होला। किरण, छोरी मात्रै होइन, तिम्रो जिन्दगीमा म पनि छु। यस्तो कुरा नगर अभिषेक, अब यस्तो कुरा गरेर कुनै फाइदा छैन। किन फाइदा छैन? किन फाइदा छैन? म तिमीलाई लिन भनेर आएको हुँ र म तिमीलाई लिएर नै जानेछु। अब यो सम्भव छैन अभिषेक, सम्भव छैन। म सम्भव बनाउनेछु। मसँग यस्तो कुरा नगर न। तिमी मलाई माया गर्दैन थियौ? मैले उसको हात समाउँदै प्रश्न गरेँ। माया गरेर के गरौँ? सिउँदो अरूकै हातले रङ्गिन पुगिसक्यो, अब मायाको के अर्थ? माया गर्नुको के अर्थ? किरण, तर अब त खाली छ नि सिउँदो। भरिएर पुछिएको सिउँदो र फेरि भराउने ममा आँट पनि छैन। किरण, तिम्रो आँट भरोसा म बन्नेछु। तिमी मात्र हुन्छ भनिदेऊ, यो संसारसँग म लड्नेछु। तिम्रो अगाडि सधैँ म उभिनेछु। हुँदैन हुँदैन अभिषेक, यो सम्भव छैन, प्लिज। तिमी मेरो हात त समाऊ। असम्भव कुरालाई कसरी सम्भव गर्नेछु त्यो म तिमीलाई देखाउनेछु। मेरो यो कुरामा किरण केही नबोलिकन रुन थालिन्। प्लिज नरौ न, तिम्रो जिन्दगीमा खुसी ल्याउन लागेको हुँ म, आँसु नझार न। सुन, हामी केही दिनमा यहाँबाट निस्किनेछौँ। तिमी आफ्नो सामानहरू सबै प्याक गर्नु। म अरू कुरा केही पनि सुन्दिनँ, जान्दिनँ र तिमीले भनेको पनि म केही पनि मान्दिनँ। सामान प्याक गर, हामी यहाँबाट निस्किनेछौँ छिट्टै। तर किरण, तर भन पर भन जे भन, तर तिम्रो कुरा म पनि सुन्दिनँ, कसैले पनि सुन्दैन। तिम्रो घरमा म कुरा गर्छु, तिमी मात्र तयार भएर बस है। यति भनेर मेरो खुसीमा सधैँ राखिरहने उसले दिएको फुल निकालेर उसकै शिरमा सजाएँ र म त्यहाँबाट निस्किएँ। उसको घर गएँ, उसको मम्मी बाबा दुवैसँग कुरा गरेँ। उहाँहरूले मेरो कुरा काट्न सक्नु भएन।
त्यसपछि मैले पर्सि हामी यहाँबाट निस्किनेछौँ भनेर खबर पनि गरेँ अनि यही कुरा उसको बहिनीलाई किरणलाई भनिदिनु भनेर भनिदिएँ। भोलिपल्ट म किरणसँग भेट्न गइनँ, एक्लै बसेँ र साँझमा भने उसको सामानहरू लिन गएँ। सामान ल्याएर होटेलमै राख्यौँ। उनी अझै पनि मसँग जानको लागि पूर्ण रूपमा मानेकी थिएनन्, तर मैले कर गरिरहेको थिएँ, किनभने मलाई थाहा थियो उसलाई मन नलागेको होइन, उसलाई त डर लागेको यो समाजदेखि, यो परम्परादेखि। अरूको श्रीमती त्यहीमाथि छोरी छ भन्ने थाहा भएपछि त मेरो घरकाले पनि मलाई बसी खाना दिनुहुन्न भन्ने कुरा मलाई पनि थाहा थियो, तर के गर्नुपर्ने हो मैले सोचिसकेको थिएँ। काठमाडौँ नगइकन हामी सिधै विराटनगरको लागि निस्क्यौँ। मैले उसलाई बाटोमै सम्झाएको थिएँ, यो मेरो छोरी हो, तिमी मेरो श्रीमती हो, हामी 2 वर्षदेखि सँगै बसेका छौँ। घर पुगेपछि सबैजना हामीलाई देखेर दङ्ग हुनुभयो। नातिनी भनेर सबैजना खुसी हुनुभयो। घरमा हामी दुवैको सन्तान हो भनेर चिनायौँ। हामीले उसको नाम काबिया हो भन्यौँ। कसैलाई पनि ऊ मेरो छोरी होइन भन्ने शङ्का भएन। सबै कुरा ठिक थियो, मात्र एउटा कुरा अजात ल्याएछ गुरुङको छोरी ए भनेर अलिकति दोमन गर्नुभएको थियो। तर नातिनीले सबैको मन बोलाइदियो। घर आउने कुनै प्लान थिएन, तर यसरी अचानक आउनु पर्यो, छिट्टै फर्किनु पनि पर्नेछ। मैले घरमा कुरा राखेँ, तर मम्मी बाबाले टिकाटालो गरिदिन्छौँ भन्नुभयो र 2 दिन पछाडि हामी दुवैजनाको मन्दिरमा विवाह भयो। कामबाट प्रेसर आइरहेको थियो, घरबाटै जसोतसो अलिअलि काम गरिरहेको थिएँ। 5 दिन पछाडि त्यहाँबाट हामी फर्केर काठमाडौँ गयौँ। त्यसपछि म काममा एकदमै व्यस्त हुन थालेँ। अझै पनि किरण डराइरहन्छन्। उसको मनमा एउटै डर छ कि यो छोरी मेरो होइन भन्ने कुरा थाहा भयो भने घरबाट उसलाई हेला गर्नुहुन्छ, यही भन्ने उसको मनमा डर थियो। तर आजसम्म कसैलाई पनि थाहा भएको छैन अनि सायद थाहा हुँदैन होला भन्ने हामी दुवैले सोचेका छौँ। र जसरी हुन्छ समयलाई ठिक बनाउँदै हामी खुसी भएर जिन्दगी अगाडि बढाउनेछौँ भन्ने एकअर्कासँग कसम पनि खाएका छौँ। र कथा शिरको फूल, यो कथा यहीँ सकिएको छ। लेखिका एलिजा खड्काज्यूले लेख्नु भएको कथा थियो यो, एउटा छोटो कथा। तपाईँलाई कथा कस्तो लाग्यो आफ्नो प्रतिक्रिया दिन नबिर्सिनुहोला, अवश्य दिनुहोला। र फेरि पनि अर्को कथाको साथमा हामी छिट्टै भेट्नेछौँ। गुमनाम कथाहरूको साथमा रहनुहोला, सुन्दै गर्नुहोला। तपाईँको समय राम्रो बितोस्। नमस्कार।